विकास आयोजनाले यस प्रदेशमा पर्यटनको विकास गर्नको लागि विविध कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ र यसै क्रममा एक जिल्ला एक नमुना पर्यटकीय गन्तव्य प्रवर्धन कार्यक्रम अन्तर्गत यसै सिन्धुली जिल्लाको हरिहरपुरगढी क्षेत्रमा पर्यटन विकास को लागि यस आर्थिक वर्षबाट विशेष कार्यक्रम लिएर यस पर्यटन विकास आयोजना यस क्षेत्रमा प्रवेश गरेको छ र यसै सन्दर्भमा कार्यक्रम कार्यान्वयन गरौँभन्दा पहिला यससित सरोकार राख्ने विभिन्न सरकारवाला निकायका प्रतिनिधिहरू, यसै क्षेत्रबाट निर्वाचित मान्यज्यूहरू लगायतको सबैको राय सल्लाहको लागि आज यस कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ। हामीहरू भनिएको समयभन्दा अलिकता ढिलो हुन गएका छौँ। तसर्थ अब कार्यक्रमको बारेमा विभिन्न छलफलमा अगाडि कुरा हामी गर्दै जाउँला र अब कार्यक्रमलाई औपचारिकतातर्फ म लाँदैछु। यस कार्यक्रमको अध्यक्षता ग्रहण गर्नुको लागि पर्यटन विकास आयोजनाका आयोजना प्रमुख शिव सापकोटाज्यूलाई हार्दिक अनुरोध गर्दछु। यस कार्यक्रमको प्रमुख आतिथ्यता ग्रहणको लागि सङ्घीय सांसद प्रदेश नम्बर 2 अनि यसै गरी अतिथिको आसन ग्रहणको लागि प्रदेश नम्बर 3 का माननीय सदस्य बुद्धिमान माझीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिकै आसन ग्रहणको लागि यसै हरिहरपुरगढी गाउँपालिकाका अध्यक्ष कारसाङ लामाज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहणको लागि बरिन गाउँपालिकाका अध्यक्ष पानीराज बमजनज्यूलाई अनुरोध गर्दछु। अतिथिकै आसन ग्रहणको लागि सिन्धुली जिल्लाका प्रमुख जिल्ला अधिकारी जनार्दन गौतमज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहणको लागि गणपति राजीव थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहणको लागि प्रहरी नायब उपरीक्षक लोकदर्शन थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहणको लागि सशस्त्र प्रहरीका प्रहरी नायब उपरीक्षक गोपी कृष्ण भट्टराईज्यूलाई अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहणको लागि हरिहरपुरगढी गाउँपालिकाका उपाध्यक्ष अनिता कुमारी राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहणको लागि हरिहरपुरगढी संरक्षण समितिका अध्यक्ष एवं नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य कमलजङ राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। एवं रूपले अतिथिकै आसन ग्रहणको लागि हरिहरपुरगढी गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष कारसाङ भलाङज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहणको लागि हरिहरपुरगढी गाउँपालिका वार्ड नम्बर 5 का वडा अध्यक्ष झलक कुमार माझीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथि आसन ग्रहणको लागि हरिहरपुरगढी गाउँपालिका वार्ड नम्बर यस कार्यक्रममा पाल्नु सम्पूर्ण राजनीतिक दलका प्रतिनिधिज्यूहरू, यस्तै गरी अब हरिहरपुरगढी संरक्षण समितिका उपाध्यक्ष एवं नेकपा जिल्ला कमिटीका सदस्य युवराज श्रेष्ठज्यू लगायत नेपाली काङ्ग्रेस नेपाल शिक्षक सङ्गठन हरिहरपुरका अध्यक्ष कल्याणबहादुर थापाज्यू लगायतका तमाम यहाँहरूलाई यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अब यस कार्यक्रममा पाल्नुहुने अतिथिज्यूहरूलाई एउटा अब छुट्न गएछ। यस कार्यक्रममा पाल्नुहुने पत्रकारज्यूहरूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। कार्यक्रममा पाल्नुहुने प्रमुख अतिथिज्यू सबैलाई फुलमालाले स्वागत गर्नुको लागि हरिहरपुरगढी गाउँपालिकाका उपाध्यक्ष अनिता कुमारी राईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
महिलाहरू छन्।
जानु सक्छ नि जानु। पहिला लगाइसकेको त।
ए यसो गरौँ न मित्रहरू, यता बस।
धन्यवाद कार्यक्रम सञ्चालक मित्रलाई।
हेर्न न माला।
गाउँपालिका उपाध्यक्षज्यू, वडा अध्यक्षज्यूहरू, हरिहरपुरगढी विकास समितिका अध्यक्ष एवं नेपाल कम्युनिस्ट नेकपाका केन्द्रीय सदस्यज्यू लगायत ड्यासमा आसीन सम्पूर्ण अतिथिज्यूहरू लगायत उपस्थित आज यो कार्यक्रममा यो हरिहरपुरगढीका साथीहरू, अन्य सिन्धुलीबाट पाल्नुहुने पत्रकार, अन्य उपस्थित सम्पूर्णलाई हरिहरपुरगढी गाउँपालिकाको तर्फबाट र मेरो आफ्नो व्यक्तिगतका साथसाथै यो पर्यटन नमुना पर्यटकीय गन्तव्य प्रवर्धन कार्यक्रमको सह गन्तव्य सिन्धुली जिल्लाको एकमात्र यो हाम्रो हरिहरपुरगढीलाई चाहिँ छनौट भएर प्रदेश नम्बर 3 का सरकारले चाहिँ यो जो आज यहाँ चाहिँ हाम्रो कार्यक्रम गर्न लगाएको छ। हामीले यहाँ के गर्दा हाम्रो यहाँ हरिहरपुरगढीले चाहिँ सिन्धुलीलाई चाहिँ यो अब पर्यटनहरू आन्तरिक र बाह्य पर्यटकीयहरू चाहिँ कसरी भित्राउन सकिन्छ त्यसको विषयमा के के हामीले गर्नुपर्छ भन्ने सन्दर्भमा हामी आज यहाँ अन्तर्क्रिया छलफल गर्दैछौँ। यो कार्यक्रममा यहाँहरू सम्पूर्णलाई म स्वागत भन्दै अब धेरै कुरो मैले अघि नै भने, मैले छोटो अब यो समयको पाबन्दीलाई ख्याल राख्दै मेरो भनाइ यहाँ अन्त्य गर्छु। हस्त नमस्कार, अभिवादन।
धन्यवाद कारचन्द लामाज्यू स्वागत मन्तव्यको लागि। अब हामीहरू कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। यहाँहरूलाई मैले भनि नै सकेँ कि पर्यटन विकास आयोजनाले हरिहरपुरगढी क्षेत्रमा पर्यटन प्रवर्धनको लागि यस आर्थिक वर्षबाट विशेष कार्यक्रम लिएर अगाडि बढिरहेको छ र अब के कस्तो कार्यक्रम छ, यसलाई के कस्तो अब गन्तव्यको रूपमा विकास गर्ने सोच लिनुभएको छ, विविध कुराहरूको बारेमा प्रकाश पारिदिनको लागि पर्यटन विकास आयोजनाका आयोजना प्रमुख एवं यस कार्यक्रमका हार्दिक अनुरोध गर्दछु।
खायम आरे हो मेसरिन भन्दा त्यही बिन्नु है सहयोग लगाएर कि सहयोग लगाइदिनु।
ल अब यहाँले राम्रोसित सुन्नु होला कार्यक्रमहरू, यहाँहरूको अन्तर्क्रिया हो, आफ्नो भनाइ अहिले राख्नलाई समय पाइन्छ।
धन्यवाद कृष्णजी। अब छोडिदिनुहोस् त्यसलाई। अब
लाउनु ल्यायो
यस कार्यक्रमका प्रमुख अतिथि प्रतिनिधि सभाका सदस्य मान्य हरिबोल गजुरेलज्यू, त्यस्तै अतिथि प्रदेशसभा सदस्य माननीय बुद्धिमान माझीज्यू, यस हरिहरपुर गाउँपालिकाका अध्यक्षज्यू, मरिन गाउँपालिका अध्यक्षज्यू, प्रमुख जिल्ला अधिकारीज्यू, सुरक्षा निकायका प्रमुखज्यूहरू, सेना नेपाली सेनाका गणपति, नेपाल प्रहरीका प्रहरी नायब रक्षकज्यू, सशस्त्र प्रहरीका प्रहरी नायब उपरीक्षकज्यू, हरिहरपुरगढी संरक्षण समितिका अध्यक्ष लगायत यहाँ उपस्थित सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, विभिन्न राजनीतिक पार्टीको प्रतिनिधित्व गर्दै यहाँ आउनुभएका राजनीतिक कर्मीहरू, पत्रकार बन्धुहरू र यहाँ उपस्थित हुनुभएका दाजुभाइ दिदीबहिनीहरू, प्रदेश सरकारको उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयले भूगोलमा चाहिँ पर्यटक प्रवर्धनको छनौट भएको छ र यसलाई पर्यटकीय नमुना पर्यटकीय गन्तव्यको रूपमा विकास गर्ने भन्ने एउटा उद्देश्य राखेको छ र यस उद्देश्य अनुसार आर्थिक वर्ष 75-76-77 मा प्रत्येक नमुना गन्तव्यमा 1-1 करोड पैसा विनियोजन भएको थियो र यो विषयमा जानकारी गराउने र 1 करोडले त सबै नमुना त हुँदैन, यो चाहिँ पहिलो यो सुरुवात वर्ष हो र यो चाहिँ एक वर्षमा नमुना गन्तव्य बनिहाल्छ भन्ने पनि होइन र यो घोषणा गरेर यो खास गरेर दुईवटा पर्यटन सम्बन्धी दुईवटा कार्यक्रमलाई चाहिँ प्रदेश सरकारले एउटा प्राथमिकताको कार्यक्रम भनेर एउटा नमुना गन्तव्य कार्यक्रम र अर्को हिल स्टेसन, पहाडी हिल स्टेसनको कार्यक्रमलाई चाहिँ फोकस गरेर लिएर जाने भनेर हाम्रो अहिले प्रदेश सरकारको पर्यटनको मेन बजेट चाहिँ यसमा केन्द्रित छ र यही हिसाबले हामीले प्रत्येक जिल्लामा यो नमुना गन्तव्य कार्यक्रममा हामीले के गर्न सकिन्छ त भन्ने हिसाबले छलफल गर्दै हामी आज हरिहरपुरगढीमा आइपुगेका छौँ। योभन्दा अगाडि हामीले अरू विभिन्न 5वटा जिल्लामा यसरी छलफल सम्बन्धित ठाउँमा गएर छलफल चलाइसकेका छौँ र यो छैठौँ कार्यक्रम हो र अझ पनि हाम्रो अरू थप 4वटा जिल्लामा यसरी कार्यक्रम गर्न बाँकी छ। र हाम्रो खास गरी यो यहाँको अहिलेको हाम्रो खास कार्यक्रमको उद्देश्य चाहिँ यो वर्ष अब यो पर्यटन पूर्वाधार विकास गर्नलाई यहाँका अवसर र चुनौतीहरू के के छन् र हामीले कहाँबाट सुरु गर्ने र कहाँ कहाँ अन्त्य गर्ने हो भन्ने हिसाबमा सम्पूर्ण सरकारहरूसँग अलिकति राय सुझाव सङ्कलन गर्ने र अब हाम्रो त हामी त एउटा फिस्कल सिस्टममा छौँ, प्रत्येक वर्ष विनियोजन नभएको पैसा खर्च गर्न सकेन भने फ्रिज भएर जान्छ र यो वर्ष हामीले यहाँ 1 करोड पैसा विनियोजन गरेका छौँ भने 1 करोड पैसा चाहिँ यही वर्ष सक्ने गरेर के काम गर्ने त्यो गतिविधि पनि हामीले सम्बन्धित सरकारहरूसँग नै छलफल गरेर यो वर्ष काम सुरु गरिहालौँ र अर्को वर्षलाई प्रत्येक वर्ष के गर्ने भन्ने हिसाबले चाहिँ एउटा गरौँ भनेर छलफल गर्दै गएका छौँ। र कतिपय ठाउँमा यस्तो कार्यक्रमहरूमा जाँदाखेरि जिरोबाट सुरु गर्नुपर्ने अवस्था पाएको थियौँ भने यहाँ एउटा अलि थप चाहिँ एउटा हामीलाई के सजिलो भएको छ भने हरिहरपुरगढी गाउँपालिकाले यो क्षेत्रको एउटा मास्टर प्लान बनाएको रहेछ, त्यो हामीले पाएका छौँ र त्यही मास्टर प्लानमा टेकेर यो आर्थिक वर्ष 76-77मा विनियोजन भएको 1 करोडबाट हामीले के गर्छौँ र आगामी वर्षहरूमा यो हरिहरपुरगढीलाई एउटा नमुना पर्यटकीय गन्तव्यको रूपमा विकास गर्नलाई हामीलाई यहाँ सम्भावना र चुनौती के छन् र हामीले के गर्दाखेरि आउँदा वर्षहरूमा कस्तो कस्तो कार्यक्रम र के गर्दाखेरि चाहिँ यसलाई साँच्चीकै नमुना गन्तव्यको रूपमा विकास गर्न सकिन्छ भनेर राय सुझाव सङ्कलन गर्नु र यही आर्थिक वर्षमा गर्ने कामको चाहिँ पहिचान गर्नु मुख्य हाम्रो उद्देश्य थियो र यही उद्देश्यका साथ यहाँहरूलाई हामीले आमन्त्रण गरेका थियौँ र हाम्रो आमन्त्रणलाई स्वीकार गरेर प्रतिनिधि सभा सदस्य स्वयं उपस्थित हुनुभएको छ। उहाँहरूलाई म हार्दिक आभार पनि प्रकट गर्न चाहन्छु र साथै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अतिथिहरूलाई पर्यटन विकास आयोजनाको तर्फबाट स्वागत पनि गर्दै र यहाँ यो पर्यटन हरिहरपुर क्षेत्रलाई नमुना पर्यटकीय गन्तव्यको रूपमा विकास गर्नलाई यहाँहरूसँग भएका सोचहरू, यहाँहरूसँग भएका आइडियाहरू चाहिँ हामीलाई उपलब्ध गराएर र यसलाई साँच्चीकै नमुना पर्यटकीय रूपमा अगाडि बढाउनलाई सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा हामीले गरेका छौँ र यहाँहरूले हामीले छलफलको केन्द्रित गर्दाखेरि चाहिँ तिनवटा कुरामा गर्न म आग्रह गर्छु।
यो यही हरिहरपुर गढी पर्यटकीय कार्यक्रम खत्तम हो, पर्यटन विकास आयोजना हरिहरपुर गढीको यो संरक्षणै गर्ने हो।
एउटा यहाँको हामीले विषयमै लेखेका छौँ, एउटा यहाँका पर्यटन विकासका अवसर र चुनौतीहरू के के छन् र हामी कुन बाटोबाट हिँड्दाखेरि हामी गन्तव्यमा पुग्न सक्छौँ भन्ने कुरो एउटा सुझावको अपेक्षा गरेका छौँ भने यो आर्थिक वर्षमा गर्ने जुन 1 करोडको जुन हाम्रो यही वर्ष सक्नुपर्छ, त्यो सक्दाखेरि चाहिँ कहाँबाट कसरी कुन कुन एक्टिभिटीमा लगाउँदाखेरि चाहिँ समयमा हामीले काम सम्पन्न गर्छौँ, यी दुईवटा चिजमा केन्द्रित।
धन्यवाद। अगाडि बढ्नको लागि यहाँ आइसकेको छ र आयोजना प्रमुखज्यू यहाँहरूको अगाडि हुनुहुन्छ। अब के छ भने किनकि रकम थोरै छ, यसमा गर्नुपर्ने चिज धेरै हुन सक्छन्। करिब करिब 1 करोड रुपियाँ भनेको यत्रो क्षेत्रको प्रवर्धनको लागि त्यति ठुलो रकम होइन। तथापि त्यसलाई राम्रोसित सदुपयोग कसरी गर्ने र यसको लागि अब अरू के के कार्यक्रमहरू अगाडि बढाउँदाखेरिमा उचित होला त भन्ने यहाँहरूको राय लिइसकेपछि यस आर्थिक वर्षको कार्यक्रम पनि सञ्चालनमा जानेछ त्यो बजेटबाट र आगामी वर्षको लागि यसको लागि दीर्घकालीन रूपमा के गर्न सकिन्छ त्यो अनुसारको पनि पर्यटन विकास आयोजनाले आफ्नो योजनामा समावेश गर्ने नै छ। तसर्थ अब यहाँहरू सबैको राय सल्लाह लिनको लागि मैले फ्लोर ओपन गर्दछु। त्यसपछि यसै प्रदेशका मान्यज्यू, सङ्घका मान्यज्यू र हाम्रो कमलजन राई सर, उहाँहरूबाट उठेका विषयवस्तुहरूलाई उहाँले सम्बोधन गरिकन प्रदेशको पर्यटन विकास आयोजनालाई यो काम गर्नलाई ठिक हुन्छ भनेर अन्तिममा माइन्युट गराएर यस कार्यक्रमलाई सम्पन्न गर्नेछौँ। तसर्थ आफ्नो राय सल्लाहहरू आफ्नो ठाउँ बसेर।
किल्ला छ, त्यसलाई पनि चाहिँ अब पुनर्निर्माण गर्नुपर्छ। त्यो सँगसँगै मान्छेहरू धर्मको आस्था पनि राखेको हुन्छ। जस्तै मान्छेहरू यहाँबाट दार्जिलिङ गुम्बा हेर्न जान्छ, यहाँबाट स्वयम्भू हेर्न जान्छ। त्यसरी नै यहाँ अरू मन्दिरहरू पनि पुरानै मन्दिरहरू छ, त्यो मन्दिर पनि निर्माण गर्नुपर्छ।
अलिकति बाहिर के गर्नुहोस् भने मदन गिरीको गएको छ नि त्यहाँ
यहाँ खानेपानी अनि यसलाई व्यवस्थित गर्नुपर्छ भन्ने मलाई लागेको छ।
मदन गिरी, मदन गिरी।
हस्, धन्यवाद।
नमस्ते सबैजनामा। म लोकबहादुर कोइराला, म कानुनी सहजकर्ता हरिहरपुरगढी गाउँपालिका र म विशेष गरी स्थानीयवासीको हैसियतमा बोल्दैछु। म हरिहरपुरगढी गाउँपालिका वडा नम्बर 1। यो ऐतिहासिक ठाउँ हरिहरपुरगढी किल्लामा हामी आज छौँ। यो हरिहरपुरगढी किल्लाको कसरी संरक्षण गर्ने र कसरी यो ठाउँको विकास गर्ने भन्ने विषयमा धेरै पटक स्थानीय स्तरमा चर्चा चलेकै विषय थियो। अहिले राज्यको पुनर्संरचना पछाडि गाउँपालिकाको एउटा निश्चित भौगोलिक क्षेत्र यो बन्न पुगेको छ। त्यसै गरी प्रदेश सरकारको पनि ध्यान यहाँ पुगेको छ र सङ्घीय सरकारको पनि यहाँ ध्यान पुगेको छ। त्यसमा हामी स्थानीयवासीको तर्फबाट, विशेष गरी म स्थानीयवासीको हैसियतमा बोल्दैछौँ र यहाँ हाम्रो तर्फबाट आभारी प्रकट छ। र यहाँनिर गढी संरक्षण समिति हामीले स्थापना गरेको करिब करिब एक दशक जति भइसकेको थियो र अहिले गढी संरक्षण समितिको नेतृत्वमा अलिकति राजनीतिक हिसाबले, पहुँचको हिसाबले पनि माथि झकझक्याउन सक्ने व्यक्तित्व पनि पाएको छ गढी संरक्षण समितिले। तसर्थ पनि यहाँनिर केही कुराहरू हुँदैछ भन्ने चाहिँ हामीले महसुस गरेका छौँ। यहाँनिर हाम्रो अन्तर्क्रिया कार्यक्रमकै विषय के हो त भन्दाखेरि सम्भावना र चुनौती के हो भन्ने कुरा छ। यहाँनिर सम्भावनाको कुरा भर्खरै पनि एकजनाले भन्नुभयो। यहाँनिर पहिलो कुरो त चुनौती बेसी छ। हामीले यसरी देख्छौँ चुनौतीको रूपमा भौतिक पूर्वाधार नै हो। जसरी यहाँनिर बाटोको अवस्था के छ भन्ने हामी अतिथिगणहरूले पनि देखिसकेका छौँ। यो चुनौतीको रूपमा भौतिक पूर्वाधार जस अन्तर्गत बाटो, विद्युत र खानेपानी, यो तिनवटा चिज नभइकन यहाँ पर्यटन विकासको सम्भावना अलिक देख्दिनँ। यो तिनटै चिज हो। बाटो नभएसम्म यहाँनिर हामीले जति पनि कृषि उत्पादन गर्छौँ त्यो चिजको बजारीकरण हुन सकेको छैन। कृषि हामी सबै यहाँनिर स्थानीय बासिन्दा सबै पुगिसक्यौँ, तर यहाँबाट एउटा चिज पनि बेच्न सकिरहेको अवस्था छैन। त्यसकारण बाटो पहिला प्राथमिकता पर्छ। दोस्रो कुरो विद्युत के सङ्ग्रहालयहरू जस्तो गुम्बा, यस्तै कुराहरू निर्माण गर्न आवश्यक देखिन्छ।
कागज होइन, डक्टरले त उता बनाएको छ, त्यो डक्टरले उता लेखिदियो भने हुन्थ्यो नि त। उता यसमा पुलिसको त के रोल भएर भन्नु अब?
यी कुराहरू भइसकेपछि यहाँनिर अलिकति पर्यटनलाई आकर्षण गर्ने विषय हुनसक्छ।
होइन, डक्टरले
सम्भावना भनेको स्थानीय समुदायको आर्थिक, सामाजिक र चेतनाको विकास हुन्छ पर्यटकको आगमनबाट।
यो डक्टरले लेखिदिएको उता छ कि हजुरको काठमाडौँलाई लेखिदिएको छ, उसले बुझेरै होला। अब त्यसमा पुलिसले जबरजस्ती बाटो छेकेर त होइन, अब यसमा डक्टरले लेख्यो, अब पुलिसले बाटो छेकेर त यता जाने भनेर रामेछाप जा भन्न त हामी सक्दैनौँ, गाह्रो हुन्छ कि भोलि हजुर फेरि हामीलाई पनि होइन।
त्यसै गरी कृषि बजारको उत्पादनको, कृषि उपजको उत्पादनको बजारीकरण गर्न सहयोग पुग्छ। सम्भावना यो हो। यहाँ सबैजना किसान हुनुहुन्छ, सबै कृषिमा निर्भर छ।
अनि अब
पर्यटनको विकासको माध्यमबाट यो ऐतिहासिक ठाउँको संरक्षण गर्न, सुरक्षा गर्न, प्रचार प्रसार गर्न पनि सहयोग पुग्छ।
होइन, उनीहरूकै मान्छेले उता लान्छ भने त के गर्नु होइन? अब हामीले त उता जा भन्दैनौँ नि। हुन्छ हुन्छ, अब हजुरले रिस्क लिएर गर्ने भए हुन्छ होइन।
यो राजधानीको छेउ पनि हो।
हामी
राजधानीको छेउ भएको हिसाबले यहाँबाट सहजै कतिपय पर्यटकहरू राजधानी प्रवेश गर्न सजिलो हुन्छ र यो डाँडाबाट यो लालीगुराँस खुल्ने ठाउँ पनि छ।
त्यो।
यहाँबाट काभ्रे, मकवानपुर, ललितपुर जिल्ला लगायत तराईका जिल्लाहरू अवलोकन गर्न सकिन्छ। सम्भावनाको रूपमा यो देख्दछु भन्दै अरू कुराहरू फेरि आउँदै गर्छु। धन्यवाद।
यहाँहरू सबैलाई नमस्कार। मेरो नाम भुवन राई, मेरो घर वार्ड नम्बर 2 झन्झने। म स्वास्थ्य व्यवसायी। मैले चाहिँ अरू कुरा केही भन्न चाहेन। यहाँ उद्घोषक मित्रजीले पनि भनिसक्नु भएको छ, गाउँपालिका एक किसिमको डिपिआर बनाएको छ। यो गढी संरक्षणको लागि एक किसिमको गाउँपालिका डिपिआर बनाएको छ। त्यो डिपिआर पनि तपाईँहरूसँग हात परिसकेको छ। त्यो डिपिआर अनुसार चाहिँ हामीले कहिलेसम्म यो गढी संरक्षणलाई त्यसरी उ गर्न सक्छौँ, त्यही कुरा हामीलाई जिज्ञासा मेटाउनुहुन्छ कि भन्ने मेरो यति नै चाहना।
यो गढीको किल्लाभित्र रहेका विभिन्न किसिमका बर पिपलका रुख बिरुवाहरू उम्रेका छन्। त्यो बिरुवा निकाल्नको लागि पनि पुरातत्व विभागको हामीले स्वीकृति लिनुपर्ने। त्यसैले यो हाम्रो यो गढी पर्यटकीय विकास गर्नको निमित्त पुरातत्विक विभागहरूसँग चाहिँ समन्वय गरेर जानुपर्छ कि जस्तो मलाई लागेको छ। हस् त, धन्यवाद।
छोटो छोटो एक एकवटा एक एकवटा भन्नु न, सबै आउँछ। डिपिआर यस्तो राम्रो छ।
चाहिँ बाहिर लानको लागि चाहिँ हाम्रो सामाजिक विषयमा 25 पूर्णाङ्क हुन्छ। 25 पूर्णाङ्कमा यो ऐतिहासिक कुराहरूको पाठ्यक्रम समावेश गर्नको लागि केही मतलब यस पर्यटन बोर्डबाट अथवा गाउँपालिकाबाट केही चाहिँ सहयोग मिल्छ र जसले गर्दाखेरि हाम्रो ठाउँ हो, यहाँ बस्ने मानिसहरूलाई हाम्रो ठाउँ हो, यो हाम्रो मौलिकता हो भन्ने कुरा चाहिँ उहाँ केटाकेटीहरूलाई चाहिँ तपाईँको के हुन्छ भनेदेखि संरक्षण गर्नुपर्छ भन्ने एउटा उत्साह जाँगर फैलिन्छ भन्ने मलाई लाग्दछ। साथै अर्को कुरा के पनि म भन्छु भने शिक्षा, स्वास्थ्य, खानेपानी, बाटोको यो कुराभन्दा बाहेक प्लस छँदैछ। त्योभन्दा पछाडि पनि यहाँका मानिसहरूलाई एउटा होमस्टेको अवधारणा दिएर चाहिँ अरू चाहिँ मतलब पर्यटकहरूलाई चाहिँ सहुलियत पुग्छ कि जस्तो मलाई चाहिँ लागेको छ र त्यसको लागि चाहिँ पहल गर्नलाई अनुरोध गर्दछु। हवस् त, धन्यवाद।
विकासको त्यो प्रवर्धनको विकासको रूपमा जोड्ने जुन कुराहरू छ यसले एकदमै हर्षित छु। यसले हामीले विभिन्न एउटा चाहिँ हरिहरपुरगढीको सिङ्गो आर्थिक समृद्धिको लागि टेवा पुग्छ भन्ने आशा पनि लिएको छु। तसर्थ यस हरिहरपुरगढी गाउँपालिकाको एउटा हरिहरपुरगढीलाई एउटा चाहिँ पर्यटकीय विकासको क्षेत्रको रूपमा चाहिँ प्रवर्धन गरिरहँदा यहाँ यसलाई चाहिँ विभिन्न पर्यटक, आन्तरिक तथा बाह्य पर्यटकहरूलाई चाहिँ आकर्षणको रूपमा लिँदा यहाँका सिङ्गो यो जुन हरिहरपुरगढी गाउँपालिकाको जुन यो गढी क्षेत्रभित्रका जुन आम जनसमुदायको बिचमा यहाँ रहेका वेशभूषा, भाषा, संस्कार, रहनसहन, मौलिकताको संरक्षण गर्दै अझै पनि हामीले सभ्य भाषा, रहनसहन, संस्कारसँग चाहिँ एउटा चाहिँ परिवर्तन, एउटा चाहिँ चेतनाको विकासको निमित्त पहिले यसलाई पनि जोडेर लानको लागि आवश्यक म देख्दछु। हस्, धन्यवाद।
महिलाहरूको बोली आउनु पर्यो, महिलाहरूबाट के कसो छ दिदीबहिनीहरूबाट।
सबै प्रदेशको यहाँ आउनुभएको सरहरूलाई पनि धेरै धन्यवाद। र यो आज यो कार्यक्रम हुने भने मैले त्यति थाहा पनि थिएन र आज नै सुनेर म आजै आएको थियो यहाँबाट। भन्नु त भनौँ धेरै बोल्नु पनि आउँदैन र यो संरक्षण सम्बन्धी हामीले काम गर्दै जाँदाखेरिमा यो हामीले पोहोरको साल भनौँ न अहिले गत असारसम्मको हामीले खानेपानीको काम गर्दाखेरि पानी त तान्यो र काम गर्दै जाँदाखेरि पाइप लाइन अलिक खन्न बाँकी छ र त्यो पाइप लाइन र त्यो सामानहरू अलिक नपुगेको कारणले एक धारा अलिक जोड्न बाँकी रहेको छ। र 50 लाख बजेट छुट्याएको क्रममा जम्मा 31 लाख मात्रै बजेट आएको थियो। पैसा पनि सबै आएन र बजेट सबै आएन अनि काम पनि बाँकी छ र त्यो काम पनि बाँकी भएको कामहरू पनि सबै अब कसरी गर्ने हो र पोहोर काम गरेको गिटी बालुवा ओसारेको र ढुवानीहरू पनि बाँकी छ, पैसा पनि मागिरहेको छ, त्यो कसरी के गर्ने होला भन्ने मेरो मन चाहिँ लागिरहेछ र हस् त यति नै, धन्यवाद। हस्।
म जिल्ला युवा सञ्जालको अध्यक्ष, हाल प्रदेश नम्बर 3 को युवा सांसद पनि हो, युवाको अन्तर्गतमा। यो हरिहरपुरगढी आफ्नै क्षेत्र भएको हुनाले केही कुरा राख्न मन लाग्यो। यहाँ अग्रज व्यक्तित्वहरू यहीँ हुनुहुन्छ। यो हामीले मेन कुरा हरिहरपुरगढी दरबारको संरक्षण गर्दै गर्दाखेरि यहाँको जुन अस्ति सिन्धुली गढी दरबारको कुरा पनि आएको थियो, सिन्धुली गढी दरबारको कुरा गर्दाखेरि दरबार बनाउँदै गयो, त्यसमा चाहिँ जुन त्यसको संरचना थियो त्यो चाहिँ भत्काउँदै गयो, त्यो स्वरूपमा चाहिँ भएन, पुरातत्विक हिसाबले चाहिँ गएन भनिरहेको थियो। भन्दाखेरि आजको यो हामीले हरिहरपुरगढी दरबारको चाहिँ संरक्षण र पुनर्निर्माणको कुरा गर्दै गर्दाखेरि चाहिँ भोलिको जुन हरिहरपुरगढी दरबारको स्वरूप थियो त्यो स्वरूपमा चाहिँ बन्छ कि बन्दैन भन्ने कुरो एउटा चाहिँ त्यहाँ रहन्छ। अहिले मैले त्यहाँ हेर्दाखेरि चाहिँ हामीले त्यहाँ अवलोकन गर्दाखेरि त्यो ढलान, त्यो सिमेन्टको ढलान गरेको जस्तो पाएँ मैले त्यो तल लेभलमा चाहिँ यतापट्टि छेउमा। भन्दाखेरि त्यसले चाहिँ पुरातत्विक अनुसार हाम्रो हरिहरपुर कुन अवस्थामा गइरहेछ भन्ने कुरो पनि थोरै सङ्केत गर्छ। त्यो हिसाबले हामी यहाँको स्थानीय बासिन्दाले पनि हिजोको दिनको हरिहरपुरको दरबार कस्तो थियो र त्यही अनुसारको डिजाइन यो जुन कालीगढ अनुसार बनाएको छ त्यही कालीगढको जस्तै यो सिमेन्ट प्लास्टर गरेको छ, पुरो माथि सोलिङ गरेको छ, त्यो सोलिङ गर्दा पनि त्यही खालको रङले गरोस् भन्ने म चाहन्छु, एउटा सुझाव पनि हो। र यो एउटा तामाङहरूको विशेष घन क्षेत्र, यो 99% यो क्षेत्रमा तामाङ नै बसोबास गर्छन्। भन्दाखेरि यहाँका चाहिँ स्थानीय तह या पर्यटकीय चाहिँ हाम्रो प्रदेशले पनि विशेष तामाङहरूको लागि विशेष क्षेत्र घोषणा गरी जुन अहिले स्थानीय चाहिँ कार्यविधि सञ्चालन ऐनमा पनि राखिएको छ, सञ्चालन ऐनमा पनि भन्दाखेरि विशेष क्षेत्र घोषणा गरेर तामाङहरूको संस्कार संस्कृतिहरूको बचाउ भनौँ न बचाउ र त्यसलाई चाहिँ संरक्षण र सम्वर्धन गर्नका लागि एउटा विशेष क्षेत्र तोकेर एउटा होमस्टे सञ्चालन गरेर चाहिँ अगाडि बढ्न सक्यो भने यसको यो हाम्रो हरिहरपुरगढी दरबारको चाहिँ भनौँ यो दरबार सँगसँगै यहाँका चाहिँ बासिन्दाहरूको अझ जीवनस्तरमा थप ऊर्जा मिल्नेछ भन्ने पनि म यहाँ कुरा राख्न चाहन्छु। अर्को कुरा यहाँ हामीले संरचनाको भ्यू टावरहरूको निर्माण, जस्तै यो हामीले मासतिर हेर्दाखेरि कति राम्रो ठाउँ देखिन्छ, हामीले यो दरबारलाई मात्र संरक्षण गर्यो भने त्यसले पर्यटकहरूलाई भनौँ न घुलमिल हुने टाइम थोरै हुन्छ, त्यो हिसाबले पर्यटनहरू यहाँ बास बस्दैनन्। यो बास नबसेपछि उनीहरू छिटै घर फर्किन्छन्, घर फर्किएपछि उनीहरूको पैसा यहाँ चाहिँ खर्च हुँदैन, त्यो खर्च कसरी गराउने भन्ने चाहिँ हामीले सोच्नु पर्यो। अब यहाँ सिधै आउँछन्, अब भनौँ न यो राजमार्ग अब बङ्गलादेशदेखिको चल्ने राजमार्ग जस्तो लागिरहेको छ यो अहिले मदन भन्ने राजमार्ग जुन चाहिँ अहिले धरानदेखि हुँदै यहाँ चाहिँ काठमाडौँ छिर्नको लागि यो बन्न सक्छ जस्तो लागेको छ। भन्दाखेरि त्यहाँदेखि पर्यटनहरू यहाँ आउन सक्छन्, तर यहाँ आउँदै गर्दाखेरि यतिले मात्र गऱ्यो भने हाम्रो यहाँ त कुनै पनि पैसा खर्च हुन सक्दैन उहाँहरूको। भन्दाखेरि उहाँहरूको पैसा यहाँ कसरी खर्च गराउने, कसरी खर्च गर्ने वातावरण मिलाउने, उहाँहरूलाई कसरी चाहिँ यहाँ झुम्ने खालको वातावरण मिलाउने, यहाँदेखि यतिले मात्र त उहाँहरू त आधा घन्टा एक घन्टा त यो त सकिन्छ, उहाँहरूको पैसै खर्च हुँदैन, यहाँ आउँछ सर गएर गाडी चढेर जान्छन्। भन्दाखेरि यहाँ कसरी 4-5 दिनसम्म बास बसाउने, जस्तै यहाँ यही हरिहरपुरगढीको उता तलपट्टि चाहिँ नेपालकै एउटा चाहिँ नमुना वायु ऊर्जा बनेको छ, त्यसको संरक्षण कसरी गर्ने भन्ने कुरा पनि एउटा निर्भर रहन्छ त्यो कुरा। भन्दाखेरि यो सिङ्गो एउटा तामाङहरूको बस्ती र यसलाई विशेष क्षेत्र, यहाँका चाहिँ एउटा ढुङ्गामाथि चाहिँ एउटा मकै फल्छ भन्ने खालको एउटा यहाँको चाहिँ विशेषता पनि छ यो हरिहरपुरगढीको चाहिँ एक नम्बर चाहिँ क्षेत्रको। भन्दाखेरि यो यहाँदेखि यता कसरी घुमेर चाहिँ यो क्षेत्रमा हरिहरपुरगढी क्षेत्रमा चाहिँ पैसा खर्च गराउने, खर्च गरेपछि पो हाम्रो इन्कम बढ्छ, नभए त यो यसो घुम्छन् 10-15 मिनट घुमेर 10-5 मिनट गर्छन्। त्यो हिसाबले यहाँको विशेष चाहिँ भनौँ न चाहिँ आम्दानी इन्कममा त्यो इन्क्रिज हुँदैन भन्ने हिसाबले चाहिँ यो सेक्टरमा पनि थप विशेष चाहिँ योजनाहरू ल्यायो भने अझ राम्रो हुन्छ भन्ने जस्तो मलाई लाग्छ। यो सांस्कृतिक संरक्षणको सँगसँगै यो हरिहरपुरगढी दरबार क्षेत्रको चाहिँ यो इलाका क्षेत्रको नै एउटा डकुमेन्ट्री चाहिँ राम्रो छ। अहिलेसम्म मैले इतिहास पढ्दाखेरि इतिहासमा यहीको कुराहरू लेखिएको छन्, उतादेखि के राजाहरू यता भागेर आएको र राजाहरू बचाउनको लागि यो राखेको केही थोरै मात्र इतिहास पढ्न सकिन्छ। भन्दाखेरि सिन्धुली गढीको जसरी चाहिँ प्रचार प्रसार गरिएको छ यो पनि एउटा अङ्ग्रेजहरूले लड्दै आउँदाखेरि यो पनि एउटा खम्बा हो नि, उता गऱ्यो यहाँ हमला गरेन भन्दाखेरि दुइटै उत्तिकै महत्त्व छ यहाँ। त्यो महत्त्व कसरी बुझाउने भन्ने कुरामा पनि अहिलेको युवा पुस्ता सँगसँगै यो कुरा फेरि युवा पुस्तामा एकदम अपरिहार्य छ। युवाको सेक्टरमा काम गरेका साथीहरूले पनि यो सेक्टरलाई चाहिँ लिएर कसरी चाहिँ भने हामी तामाङहरूको माध्यमबाट पनि त्यहाँ घले बस्छन् भने हामी यहाँ तामाङ बस्छौँ भन्दाखेरि यो तामाङको माध्यमबाट पनि हामीले पैसा इन्कम कसरी बढाउने भन्ने कुरा पनि।
डम्फु पार्क र यो पेङ दोर्जे भन्छ तामाङहरूको चाहिँ पहिलाको सुरुवात गर्ने अनि पेङ दोर्जेको शालिग बनाउँदै अनि बनाउनु पर्छ। अनि एउटा यहाँ चाहिँ मलाई के लाग्छ भने यो भ्यू टावरको आवश्यक देखिन्छ र यो हरिहरपुरगढी प्रहरी चौकीको नाममा चाहिँ यहाँ स्वीकृत भएको चौकी अहिले पिपलमाडीमा चलिरहेछ। त्यो चौकी पनि वास्तवमा संरक्षणको हिसाबमा यो पर्यटनहरूलाई सुरक्षाको हिसाबमा यही ठाउँमा हुनुपर्छ जस्तो लाग्दछ। धन्यवाद।
र हाम्रो अब गत विगतमै हामीले देखिरहेको कुरा अब वडा कार्यालयमा आर्थिक वर्षको अन्तिममा आएर तुरन्त सिफारिस लेखेर पठाइदिनु भन्ने कुरो जुन फोनबाटै आउँछ। यस्तै किसिमको कार्यले गर्दा जस्तो अहिले 1 करोड विनियोजन पर्यटन मन्त्रीको विकासको लागि गरे भन्ने सुने हामीले। त्यो कुन कुन क्षेत्रमा विनियोजन के गरेर कुन कुन क्षेत्रमा लगानी हुने हो त्यो कुरा हामीले पनि बुझ्न पाए अझ राम्रो हुन्थ्यो र त्यसलाई समयमा नै तपाईँको कार्यान्वयन गरेमा अझ राम्रो हुन्थ्यो। जस्तो किसिमको अब यो गत सालको यहाँ एउटा पर्यटन अतिथि गृह निर्माण भवन अधुरै रह्यो, खानेपानी पनि अधुरै रह्यो, बजेट नभएर होइन, आर्थिक वर्षको अन्तिममा आएर मान्छेले त्यति नै फेर पेच पर्थ्यो, कति नै खेर काम गराउँ जस्तो रातारात पर्थ्यो। तै पनि त्यतिखेर गएर पनि यो खानेपानीको अहिले पनि कति भुक्तानी दिने बाँकी छ, हामीलाई नै सोध्न आउँछ। अब यो भवनको पनि कति नै बाँकी छ, त्यसको पनि कुरो चलिराखेको छ। त्यसले गर्दा जे जति रकम विनियोजन भएको छ त्यो चाहिँ सही समयमै नै कार्यान्वयन हुनुपर्छ र सबै सदुपयोग हुनुपर्छ भन्ने मेरो भनाइ त्यही हो।
भित्रको लागि पर्यटकको स्तरले नै यो हरिहरपुर गढीबाट चिनारीबाट सुरु भयो। अब यो हरिहरपुर गढीको लगभग अहिले जो पर्यटकीय गन्तव्यको लागि उत्तम हुने ठाउँ अझै हामीले यो तमुर खोलाको झरना र तमुर खोलामा रहेको नागदाह, नागदाहमा रहेको चाहिँ कोक्रोदाह भन्छ, त्यहाँ रहेको चाहिँ पलपलहरू र यो तल भालु ओढार भन्ने एउटा गुफा छ होइन, त्यो गुफादेखि लिएर यो गैरी गाउँको सिरानमा चाहिँ बाघको पाइला छ, त्यहाँ चाहिँ बाघ भैरुङ भनेर अहिले पनि हामी जात्रा राख्ने गर्छौँ है। यसै गरी चाहिँ अझ हामी पनि अब अरू मकवानपुर जिल्ला पनि हामी घुम्न जान्छौँ, अब घुम्न जाने नै पर्यटक भन्दो रहेछ। अब यो हरिहरपुर गढीमा तामाङहरू यत्रो बाहुल्यता छन्। यहाँ हरिहरपुर गढीको चाहिँ ठिक यतातिर पनि एउटा बाटो खुलेका छन्, यता पनि एउटा बाटो खुलेका छन्। यो साइडमा एउटा राम्रो खालको बुद्धको स्तम्भ या गुम्बा बनाउन पायो भने पर्यटकहरू अब त्यहाँ आएर चाहिँ पूजापाठ गर्दै र यो गढी हेर्दै र ऊ यहाँ कालिका थानको मन्दिर छ, त्यो मन्दिरदेखि अब फेरि पर्यटकहरू फर्किने क्रमलाई राम्रो हुन्छ भन्ने सुझाव राख्दै अब यसलाई चाहिँ अझै यसले अरू थप ऊर्जा मिलोस् भनेर कुरा राख्दै म अन्त्य गर्छु।
भन्ने जुन त मेरै कार्यकालमा चाहिँ नि हामीले केही यहाँको झारबुटी उखेल्ने काम भएको थियो र अहिले एउटा गर्व लाग्यो। अहिले हामीले त्यतिखेर थालनी गरेको कुरो अहिले यो अवस्थामा आइपुग्यो र म चाहिँ के विनम्र अनुरोध गर्दछु भने स्थानीय सरकार र प्रदेशीय सरकार र केन्द्रीय सरकार र यहीँ छन् र जति यहाँ राखेको अपेक्षा यो पुरा हुन्छ भन्ने जुन त आस्था राख्दछौँ। यति भन्दै म चाहिँ यहाँ समापन गर्न चाहन्छु।
मेरो भनाइ चाहिँ एउटा यो गढी संरक्षण समितिको नाताले म व्यक्तिगतले पनि यो प्राचीन कालमा बनेको जुन ऐतिहासिक हरिहरपुर गढी दरबारलाई चाहिँ पर्यटनको रूपमा परिवर्तन गर्नका निमित्त र जुन 72 सालको भूकम्पले भत्किराखेको छ त्यसलाई पहिलेकै अवस्थामा ल्याइ पुर्याउनु र पर्यटनको विकासको परिवर्तन गर्नका निमित्त अहिलेका जुन चाहिँ स्थानीय सरकार, केन्द्रीय सरकार त मलाई के लाग्छ भने यो सरकारहरू यो प्राचीन कालमा बनेको पुरानो संरचनालाई समृद्धि बनाउनको लागि, पर्यटनको विकास गर्नको लागि पक्कै पनि उहाँहरू लागिराख्नु भएको छ, लाग्नुहुन्छ भन्ने ठुलो आस्था र विश्वास लिँदै र यसमा आवश्यकता भएका कुराहरू चाहिँ ठुलो कुरोमा चाहिँ बाटो हामीले हेरिराखेका छ। मकवानपुर, काभ्रे, सिन्धुली, सर्लाहीबाट पनि आउनु हुने जुन पाहुनाहरू आउनु भइराखेका छन्, बाटोले गर्दाखेरि बिच बाटोमै गाडी रोकेर कतिपय पाहुनाहरू त्यही बिच बाटोमा बसिराख्नेको अवस्था, कुनै त्यतैबाट फर्किएको अवस्था, पुग्नै पर्छ भन्ने दुई चारजना मात्रै गढी दरबारमा आउनुहुन्छ, हेर्नुहुन्छ, अरू त्यही बाटोको कारणले गर्दाखेरि गढी दरबार हेर्न नसक्ने अवस्था हुँदाखेरि एक नम्बरमा बाटोको चाहिँ यो बाटो राम्रो क्लियर भइसकेपछि यो ऐतिहासिक हरिहरपुर गढी दरबारले 3-4वटा जिल्लालाई पर्यटनको विकासको मूल फुट्ने जुन चाहिँ ऐतिहासिक हरिहरपुर गढी देखेको हुनाले यसमा।
विकासको एउटा अङ्ग हो। त्यसो हुनाले यहाँ बाटो असाध्यै अपरिहार्य छ र त्यसमध्येमा साथीहरूले यहाँ चर्चा गर्नुभयो, विशेष गरी तामाङ जातिको बसोबास रहेको ठाउँ। यो तामाङ जातिहरू अरू जाति र समुदाय जस्तो बाक्लो रूपमा नबस्ने र छरिएर बस्ने, त्यस भए हुनाले नै यहाँ चाहिँ विकास गर्न गाह्रो। त्यसपछि बाटो पनि त्यसरी नै खोज्नुपर्ने र त्यस भएले कतै पनि व्यवस्थित नहुने। अब हामीले
समृद्धिको कुरा, विकासको सारा कुरा गरिरहँदाखेरि हामीले 5 वर्षमा पनि यहाँ स्थानीय सरकारले यो बाटोलाई केही गर्न नसक्ने, हिउँदोमा कोट्याउने बर्खामा फेरि भत्काउने त्यो भइरहेछ। त्यसो हुनाले यहाँको पर्यटकीय विकास हुनका लागि सबैभन्दा पहिला यहाँ चाहिँ यो बाटोलाई कालो पथरी नगरिकन यहाँ कुनै पनि संरचना बन्न सक्ने स्थिति छैन। होइन भने गाई जात्राले भने जस्तै 700को राहत चाहिँ ऊ ढुवानी गर्न 70,000को ढुवानी हेलिकप्टर चार्टर गऱ्यो भने जस्तै हुन्छ। किनभने हामीले यहाँ देखेको छौँ काभ्रेमा चाहिँ बाटो खन्दा हेलिकप्टरबाट डोजरको चाहिँ मेसिनहरू पाट पूर्जाहरू ओसारेको थियो। यस्तै अवस्था छ। यहाँ ट्र्याक्टरको एक टिप ओसार्न यहाँ 15,000 रुपियाँ लाग्छ, बालुवा त्यहीँदेखि यहीँ ओसार्नलाई 30 रुपियाँ पात के अरे 15 रुपियाँ पाथी। त्यसले यहाँ धेरै ऊ छ। त्यसो हुँदाखेरि यहाँको मान्छे यस्ता रहेछ, विकास नचाहिँदो रहेछ भन्ने चाहिँ बाहिर आउने साथीहरूलाई यहाँ हेर्न सक्छ। तर यसको यो एकदम दुर्गति छ। त्यसो हुनाले सबैभन्दा यसको बाटोको चाहिँ अलि राम्रो व्यवस्थित गरिदियो भने यहाँको पर्यटकीय व्यवस्थाको रूपमा अघि नै मोहनजीले भन्नुभएको थियो। अब हामीले भन्नुभन्दा पनि अब यहाँ चाहिँ अब माथिबाटै आएर यहाँ सर्वे डिपिआर भएको छ, यो डिपिआर अनुसार काम गर्दाखेरि यहाँ हुन्छ। र थप कुराहरू यहाँ विज्ञ डाक्टर साहब पनि आउनुभएको छ, उहाँहरूले अब हामीसँग छौँ, अरू कुरो हामी उहाँबाट सुन्ने प्रतीक्षा गर्छौँ। हस्त नमस्कार।
हरिहरपुरगढी त्यसपछि सिन्धुली गढी जोड्ने यो पैदल मार्ग छ नि, यो पहिला योभन्दा अगाडि पनि सुरुवात भएको, त्यो सुरुवात भएको त्यसलाई चाहिँ अलिक व्यवस्थित भयो भनेदेखि त्यसले पनि अलिकति प्रभाव पार्न सक्छ भन्ने लाग्छ। अनि त्यसपछि हाम्रो यहाँ जो आवास गृह छ यो अलिकता ऊ भएको, यसलाई चाहिँ अपुरोलाई पुरा गर्न सक्यो भने त्यो पनि एउटा चाहिँ अब राम्रो हुनसक्छ। त्यसपछि यो मैले यसो हेर्दाखेरि यहाँ चाहिँ घेराबेराको कुरा छ, यो घेराबेरा चाहिँ एकदमै नजिक भयो, यसलाई अलिकता फराकिलो घेराबेरा गर्नु सक्यो भनेदेखि त्यो पनि राम्रो कुरा हुने लाग्छ। अर्को कुरा चाहिँ अब यो यहाँ चाहिँ अब के अरे आयो, आएर चाहिँ इतिहास पढ्न नपाउने, अब यो शिलालेख होइन, इतिहास यसको चाहिँ यो छ, यसरी चाहिँ अब यो भएको हो भनेर त्यस्तो खालको कुराहरू चाहिँ अब यहाँ आउने बेलामा हेर्न पाइयो भनेदेखि त्यो चाहिँ राम्रो हुन्छ। यसलाई अलिकता यो पर्यटक प्रवर्धन गर्नको लागि यो कुराहरूले थप टेवा पुग्न सक्छ होला भन्ने मेरो भनाइ यति नै हो।
यो जागरुकपन। अब यो मैले हरिहरपुरगढी सुरुमा आएदेखि नै, सिन्धुलीमा आएदेखि नै यहाँको पर्यटकीय सम्भावनाहरू प्रशस्तै देखाएको छु। यहाँ प्रचुर सम्भावना छ। यसमा मैले देखेको सबभन्दा पहिलो भनेको ऐतिहासिक पर्यटन नै हो यो क्षेत्रको विकास भनेको। अब यो सडक यी कुराहरू विभिन्न आए, यो भनेको स्थानीय निकायहरूले गर्ने चिजहरू हो। यो चाहिँ बेसिक आधारभूत कुराहरू यो स्थानीय निकायकै दायित्वभित्र पर्छ। अब जुन अहिले हामीले यो छलफल गरिरहेछौँ यो कुराहरू चाहिँ विशुद्ध रूपमा पर्यटनसँग सम्बन्धित कुरा हो जस्तो लाग्छ मलाई। अब यसमा चाहिँ मैले देखेको सम्भावना हरिहरपुरगढीलाई ऐतिहासिक पर्यटनको एउटा प्रमुख केन्द्रबिन्दुको रूपमा, आकर्षक केन्द्रको रूपमा विकास गर्न सकिन्छ। अब यो इतिहास भन्ने चिज संरक्षण गर्ने कुरामा नेपाली सेना त्यसको एउटा अभिन्न अङ्ग नै हो, किनभने नेपालको इतिहास भनेको नेपाली सेना नै हो। त्यो सुरुमा इतिहासमा लडाइँ हुन्थ्यो, झगडा हुन्थ्यो, युद्धकलाको कुराहरू आउँथ्यो, युद्ध सामग्रीको कुराहरू बाहेक अरू केही पनि हुँदैन थियो। त्यसकारण जति हामीले त्यो युद्धकला, त्यो इतिहासको जति त्यो संरक्षण गर्ने जुन हामीसँग त्यो एउटा त्यो किसिमको ज्ञान छ, त्यो अरू भनौँ न अरूबाट एक्लो रूपमा गर्दाखेरि त्यसको चाहिँ दिगोपन र त्यसको चाहिँ जुन सार्थकता पाउँछ जस्तो मलाई लाग्दैन। त्यसकारण हामी यसमा अग्रसर छौँ। नेपाली सेना जुनसुकै ऐतिहासिक स्थलको पनि संरक्षण गर्न, प्रवर्धन गर्न र सम्वर्धन गर्न हामी स्थानीय निकायसँग र सरकारवालाहरूसँग हातेमालो गरेर हामी अगाडि सर्न तयार छौँ। अब मैले सरसर्ती हाम्रो उपाध्यक्षज्यूले मलाई मास्टर प्लान पनि देखाउनु भयो। अब यसलाई मलाई जहाँसम्म लाग्छ यसलाई एकचोटि पुनर्विचार गर्नुपर्छ कि रिभ्यू गर्नुपर्छ कि जस्तो लाग्छ, किनभने यो पर्यटकीय स्थलहरूको यो ऐतिहासिक धरोहरहरूको संरक्षण सम्वर्धन गर्दाखेरि पुरातात्विक सीमितताहरूलाई पनि विचार गर्नुपर्छ। संरचनाहरू नयाँ बनाउँदाखेरि हामीले कस्तो स्टाइलले बनाउने, त्यसलाई आधुनिकीकरण कहाँ कहाँ लगाउने, पुरानै जस्तो छ त्यस्तै छोड्ने होइन, त्यसलाई संरक्षण पनि गर्नुपर्छ, सम्वर्धन पनि गर्नुपर्छ, नयाँ संरचनाहरू आवश्यकता हेरेर बनाउनु पनि पर्छ। तर नयाँ संरचना बनाउँदाखेरि चाहिँ अलिकति हामीले चाहिँ ढुङ्गाको मात्रै बनाउने, कस्तो किसिमको मटेरियलहरू प्रयोग गर्ने भनेर पुरातत्वसँग पनि छलफल गरेर अलिकति वृहत रूपमा पछि विवाद नआओस्, त्यसले दिगोपन पाओस् भन्ने हिसाबले अलिकति छलफल गरेर त्यो मास्टर प्लानलाई चाहिँ अलिकति रिभ्यू गर्नुपर्छ जस्तो मलाई लाग्छ। अब अहिले आयो यो हरिहरपुरगढीमा ऐतिहासिक पर्यटन सँगसँगै कृषि पर्यटन, त्यसपछि साहसिक पर्यटनहरूको पनि सम्भावना मैले प्रशस्तै देखाएको छु। अब सबभन्दा पहिलो भनेको ऐतिहासिक पर्यटन नै हो। यो गढीमा के गर्ने भन्ने कुरा आउँछ। गढीमा चाहिँ मैले देखेको अहिले 1 करोडको बजेट छ। अब यो गऱ्यो भने धेरै ठुलो चिज पनि हो, मोर फ्रम लेस, थोरैबाट धेरै गर्ने भन्ने हुन्छ।
त्यसमा मितव्ययिताको कुरा आउँछ, पारदर्शिताको कुरा आउँछ। अब यसमा हाम्रो नेपाली सेनाको त्यसमा चाहिँ इन्टिग्रेटेड एफोर्ट, ऐक्यबद्धता अथवा चाहिँ साथ सहयोग र सहकार्यको कुराहरू पनि आउँछ। त्यस्तै गरेर अरू स्थानीय निकायले पनि त्यसमा चाहिँ अलिकति अलिकति इनपुट गर्दा गर्दै ठुलो चिज यसबाट चाहिँ निकाल्न सकिन्छ। एक एकजनाले एउटा एउटा निकायले गर्यो भने त्यो इनर्जी हुन्छ, धेरैजना मिसियो भने सिनर्जी हुन्छ, त्यसको भनेको त्यसको चाहिँ ठुलो एउटा मल्टिप्लाई हुन्छ त्यो नतिजा। त्यसकारण फोकस हुन्छु म। अहिले तुरुन्तै यहाँ उहाँले पनि एकजना मैले ठ्याक्क परिचय त पाइनँ, उहाँले भन्नुभयो त्यसमा एउटा जुन युद्ध सामग्रीहरू यहाँ छ, मैले घर घरमा अस्ति नै मैले दुईचोटि आइसकेँ, यहाँ फौजहरू हाम्रो यहाँ आएर पनि बसिरहेको अवस्था छ, धेरैचोटि आएर बसिसकेका छ। युद्ध सामग्रीहरू पहिलाको तोपको गोलाहरू विभिन्न सामग्रीहरू यहाँ घर घरमा छ, उहाँहरूले चाहिँ स्थानीयहरूले भन्नु पनि भएको छ। अब एउटा चाहिँ सबभन्दा मैले देखेको एउटा सङ्ग्रहालय, यसमा धेरै ठुलो त्यत्रो ठुलो लगानी गरेर बनाउन पनि आवश्यक छैन। एउटा सानो सङ्ग्रहालय सुरुवात गऱ्यो भनेदेखि त्यसको युद्ध सामग्रीहरूदेखि लिएर पुरानो हतियारहरू, तोपहरू पुरानो त्यो चिजहरू ल्याएर राखेर हामीले एउटा भिजिटरहरूलाई देखाउन सक्ने एउटा वातावरण बन्छ जस्तो लाग्छ एउटा सङ्ग्रहालय। ल यहाँ तपाईँहरू आएर बसिदिनु पऱ्यो, संरक्षण गरिदिनु पऱ्यो, हामी यो यहाँ ल्याएर राख्छौँ, देखाउँछौँ भन्ने चाहिँ कुराहरू गर्नुभएको थियो। अब यहाँ हामीले गर्न सक्ने त्यस्तो चिजहरूलाई संरक्षण गर्ने भनेको म्युजियमै हो। सबभन्दा पहिलो काम भनेको सङ्ग्रहालय गऱ्यो भने अलिकति त्यो युद्ध सामग्रीहरू संरक्षण हुन्छ, शिलालेखहरूदेखि लिएर सबै चिजहरू संरक्षण गर्ने थलो भनेकै सङ्ग्रहालय हो। यो कन्सेप्ट नै मैले सिन्धुलीगढीमा चाहिँ जुन प्रस्ताव माथि लगेर सिन्धुलीगढीमा पनि अहिले भर्खरै अब वार म्युजियमको एउटा शिलान्यास भयो, त्यो प्रपोजल हामीले यहीँ सिन्धुलीबाटै लगेको थियौँ र यसमा छलफल पनि धेरै भएको हो, सिन्धुलीगढी लाने कि हरिहरपुरगढी लाने भन्ने विषयमा। तर मान्छे अधिकांश त्यहाँको चाहिँ भिजिटर बढी हुने भावनाले उता सिन्धुलीगढी गयो, पछि फेरि यो हरिहरपुरगढीमा हाम्रो अर्को प्राथमिकतामा पनि छ। त्यस्तै गरेर एउटा ऊ त्यहाँ मन्दिर छ, त्यो मन्दिर पनि त्यसलाई चाहिँ धेरै ठुलो चिज पनि गर्नु पर्दैन, त्यसलाई सामान्य जे छ जस्तो अवस्था छ त्यसलाई अलिकति संरक्षण स्याहार सम्भार गरिदियो भने पुग्छ, आकर्षक बनाउने हो त्यसलाई। त्यसलाई धेरै मोडर्नाइज आधुनिकीकरण गर्न आवश्यक छैन पुरानो चिजहरूलाई। त्यस्तै गरेर एउटा चाहिँ वार मेमोरियल स्मारक पनि बनाउन आवश्यक देख्छु मैले यहाँ, एउटा स्मारक सानो त्यसमा त्यो सँगसँगै। त्यस्तै गरेर अब त्यो भित्र दरबार छ, त्यो दरबारलाई पनि पहिलाकै स्वरूपमा पुनर्निर्माण गर्न सक्यो भने त्यति ठुलो दरबार पनि छैन, त्यति धेरै बजेट लाग्दा पनि लाग्दैन त्यसलाई। मोर फ्रम लेस भन्ने अवधारणा, थोरैबाट धेरै गर्ने भन्ने अवधारणामा गयो भने हामीले त्यसलाई चाहिँ धेरै ठुलो रूपमा लिनु पर्दैन, काम गर्न सकिन्छ त्यसलाई। अर्को कुरा चाहिँ मैले देखेको हरिहरपुरगढीमा गयो भने मान्छेले प्रष्ट देखिने के त वाउ फ्याक्टर भन्ने भन्छ नि इङ्ग्लिसमा, एकदम त्यो किसिमको हामीले यहाँ एउटा स्न्यापसट पोइन्ट एउटा बनाउन सक्नुपर्छ, त्यो एउटा अलिकति छलफल गरेर। त्यहाँ चन्द्रगिरीको डाँडामा हामी गयौँ भनेपछि त्यहाँ एउटा खिचेको त्यो लभ साइनको एउटा छ, त्यहाँ फोटो खिचेपछि ए फलाना मान्छे चन्द्रगिरी गएछ है भन्ने चाहिँ, ए यो मान्छे चन्द्रगिरी पुगेछ है भन्ने त्यो फोटोले पनि चिन्ने खालको त्यस्तो एउटा चाहिँ बनाउन आवश्यक छ जस्तो लाग्छ मलाई। यो चिजहरू बेसिक चिज हो, यति चिजहरू गर्न सकियो भने मात्रै पनि यसले चाहिँ बिस्तारै एउटा स्टेप लिँदै जान्छ जस्तो लाग्छ। अब यसमा अर्को चाहिँ मैले अब हाम्रो मान्यज्यूले पनि युनिफिकेसन ट्रेलको लागि एउटा राम्रो पहल कदमी एउटा पदमार्गको लागि लिनुभएको छ अघिल्लो गत वर्ष। त्यसमा हामी पनि हाम्रो एजेन्डा पनि थियो युनिफिकेसन ट्रेल अहिले नेपाली सेनाले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म ऐतिहासिक पदमार्ग जुन छ त्यसलाई पहिचान गर्ने, त्यसलाई चाहिँ संरक्षण गर्ने, प्रवर्धन गर्ने भन्ने एउटा एजेन्डा छ। त्यो एजेन्डालाई चाहिँ उहाँको जुन भिजन छ त्यो भिजनलाई पनि अलिकति चाहिँ सपोर्ट पुग्छ जस्तो मलाई लाग्छ।
गर्दाखेरि यो गढी अत्यन्त सम्भावना बोकेको गढीको रूपमा मैले पाएको छु।
अलिक ढिलो हुन्छ अहिले यहीँ छौँ होइन, यहाँ सिचुएसनमा हामी आएको छौँ तर आज त ढिलो हुन्छ, भोलि गर्नु न, 7-8 बजीतिर म फोन गर्छु नि ल, चिया खाउँला।
यद्यपि सिन्धुली गढी अहिले देशव्यापी रूपमा बढी प्रचार भएर सिन्धुली गढीमा आन्तरिक पर्यटक बाह्य पर्यटक पनि केही आउने गरेको, तर यो प्रचार प्रसारको कमीको कारणले गर्दा हरिहरपुरगढी त्यो गढीभन्दा पनि अझ ऐतिहासिकता र पुरातात्विक महत्त्व यसमा बढी झल्किने रहेछ।
बिहान 7-8 बजीतिर भेटौँ न बिचमा ल। भेटौँ ल, म फोन गर्छु ल।
त्यो हुँदाहुँदै पनि तपाईँको प्रचार प्रसारको कमी र अन्य पूर्वाधारको निर्माण गर्न नसक्नको कारणले गर्दाखेरि यो पछाडि परेको मैले महसुस गरेको छु। र विशेष गरी म यहाँ सिडिओ भएर आइसकेपछि यो युनिफिकेसन ट्रेलको शुभारम्भ पोइन्टको उद्घाटन गर्ने कार्यक्रममा पनि म उपस्थित भएको थिएँ र यो हरिहरपुरगढी र सिन्धुली गढी करिब करिब नेपाली सेनाका केही जवानहरू 7 दिन लगाएर यहाँबाट गएर मार्किङ पोइन्टहरू पनि तय गरेको कुरा पनि मैले नेपाली सेनाबाट जानकारी प्राप्त गरेको थिएँ। र हाम्रो माननीय हरिबोल गजुरेलज्यूले सांसद विकास कोषबाट केही रकम छुट्याएर यो बाटोलाई, यो ट्रेललाई व्यवस्थित गर्ने सन्दर्भमा पनि कुरा उठेको थियो। मलाई लाग्छ यसलाई हामीले यसका आवश्यक पर्यटकीय पूर्वाधार राम्रो।
हरिहरपुर गढीका चाहिँ हामी जुन विद्यार्थीहरू ल्याएर चाहिँ यहाँ हामी छलफल गऱ्यौँ, 5-4 दिन बस्यौँ, यहाँका चाहिँ सानसाना भाइ बहिनीहरूले गएर चाहिँ हरिहरपुरगढी भनेको के हो, यसको महत्त्व के हो, केही थाहा छँदै छैन। पहिलो कुरो त यहाँको मान्छेले थाहा पाउनु पर्यो, छेउछाउका मान्छेले थाहा पाउनु पर्यो, यो गाउँपालिकाभित्रका मान्छेले थाहा पाउनु पर्यो यसको ऐतिहासिकताको सन्दर्भमा। त्यो हामी पाठ्यक्रम तयार गर्न सक्यौँ भनेदेखि यो हरिहरपुरगढीमा के छ, हरिहरपुरगढी कसरी बन्यो, यसको महत्त्व र ऐतिहासिकता के हो भन्ने सन्दर्भमा सामान्य पाठ्यक्रम चित्रद्वारा मात्रै भए पनि त्यो ढङ्गले गर्न सक्यौँ भनेदेखि वास्तवमा यसलाई हामी मूलत प्रचारात्मक रूपमा लिएर जाने सन्दर्भमा बहुत महत्त्वपूर्ण गर्न सक्छौँ। अरू प्रचारका माध्यमहरू देश विदेशमा कसरी गर्न सकिन्छ त्यहाँतिर हाम्रो ध्यान जानुपर्छ भन्ने लाग्छ। यिनै सन्दर्भ गर्ने सन्दर्भमा हामी प्रदर्शन गर्न सक्छौँ, ठाउँ ठाउँमा लिएर जान सक्छौँ, विभिन्न ठाउँमा प्रदर्शनीहरू मेलाहरू छन् त्यहाँ हामी लिएर जान सक्दछौँ, त्यहाँतिर पनि हाम्रो ध्यान जानुपर्छ भन्ने लाग्छ। मैले लामो समय लिइनँ। अब ठिक छ, हामी सबै मिल्यौँ भनेदेखि जो कुराहरू यहाँ उठेका छन् यो सबै सम्पन्न गर्न सक्छौँ। हामीसँग चाहिँ अहिले केन्द्र सरकार छ, प्रदेश सरकार छ, स्थानीय सरकार छ र हामीसँग चाहिँ अब जो यो टिम छ, डाक्टर साहब यहाँ हुनुहुन्छ जो पर्यटन क्षेत्रमा चाहिँ विज्ञ हुनुहुन्छ लगायत हामी सबै मिल्यौँ, यहाँका जनताहरू हामी काम गर्न लागि तयार छौँ। मात्र कुरा के हो भनेदेखि साधन स्रोतको चाहिँ अलिक अभावको कारणले गर्दाखेरि त्यो विद्यार्थीले बनाएको चाहिँ त्यो डिपिआरमा हामी त्यति।
अतिथिज्यूहरू र यहाँ सहभागी सम्पूर्ण महानुभावहरू, पत्रकार मित्रहरू सबैमा हार्दिक न्यानो अभिवादन। असाध्यै धेरै महत्त्वपूर्ण विषयवस्तुहरू यहाँहरूको बिचमा धेरै मित्रहरूले राख्नुभएको छ र पर्यटन प्रवर्धन विकासको लागि हामी के गर्न सक्छौँ, के के गर्दाखेरि पर्यटन प्रवर्धन गर्न सक्छौँ, संरक्षण गर्न सक्छौँ र आन्तरिक र बाह्य पर्यटनलाई भित्र्याउन सक्छौँ भन्ने अत्यन्तै सारगर्भित विषयवस्तु यहाँले राखिसक्नु भएको छ र म यहाँलाई धेरै दोहोऱ्याउन चाहदिनँ। यहाँहरूले उठान गर्नुभएको विषयवस्तुप्रति म एकैबत्ता जाहेर गर्न चाहन्छु। र यति बेला हामीले गर्व गर्ने कुरा, प्रदेश मन्त्रालय, प्रदेश सरकारले अत्यन्तै महत्त्वका साथ सिन्धुली जिल्लाको हरिहरपुरगढीको किल्लालाई एकमात्र पर्यटकीय गन्तव्यको रूपमा जो घोषणा गर्यो, जो निर्णय गर्यो, म प्रदेश सरकारप्रति म हार्दिक आभार व्यक्त गर्दै म धन्यवाद दिन चाहन्छु। र अत्यन्तै महत्त्वका साथ आज हाम्रो बिचमा सङ्घीय मान्यज्यू र यता सुरक्षाकर्मी मित्रहरू, जिल्ला प्रमुख अधिकारीज्यू लगायत हामी गाउँपालिका सबै यो क्षेत्रलाई अगाडि बढाउनको लागि, पर्यटकीय क्षेत्रलाई अगाडि बढाउनको लागि महत्त्वका साथ हामी यहाँ सहभागी भएका छौँ। समयले नेटो काटे पनि, ढिलै भए पनि यो कार्यक्रम जो आयोजना गर्नुभयो, आयोजक मित्रप्रति म आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु। र हामी सबैले चाह्यौँ, हामी एकताबद्ध भयौँ। सरकारले, तिनै तहको सरकारले परिचालित गर्ने विनियोजित बजेटहरूलाई हामीले सही ढङ्गले सदुपयोग गऱ्यौँ र डिपिआर हामीले तयार गरेका छौँ गाउँपालिकाबाट। त्यो गाउँपालिकाबाट तयार पारिएको डिपिआर त्यसलाई मुख्य आधार बनाएर यहाँका पुरातात्विक रूपमा, ऐतिहासिक रूपमा बनेका ती किल्ला त्यो कुनै पनि त्यसका स्वरूप नबिग्रिने गरिकन हामीले त्यसलाई व्यवस्थित गरेर अगाडि बढाउन सक्यौँ। र यसलाई यहीँ मात्र सीमित गर्ने होइन, अघि मित्रले जो राख्नुभयो, हामी पर्यटकहरूलाई कसरी कति धेरै यहाँ व्यवस्थित गर्न सक्छौँ, कति धेरै राख्न सक्छौँ भन्ने सन्दर्भमा नजिकै यही गाउँपालिकामा रहेको त्यो पञ्चकन्या पोखरीसँग पनि हामीले जोड्न सक्छौँ, ज्ञानेश्वरमा रहेको कुण्ड धापसँग नि जोड्न सक्छौँ। हामीले यहाँनिर अन्य कृत्रिम ढङ्गले यहाँको विजय के अरे जितपुर गढीमा स्मारक पनि बनाउन सक्छौँ। अन्य यता धेरै कुराहरू छन्। यहाँका सबै जातीय सङ्ग्रहालयलाई व्यवस्थित गर्न पनि हामीले सक्छौँ। युद्ध कलाका सङ्ग्रहालय कुराहरू अहिले खास गरिकन पर्यटन मन्त्रालयबाट विनियोजित बजेट जो छ 1 करोड, 1 करोडलाई अहिले तात्कालिक दृष्टिकोणले हामीले युद्ध सङ्ग्रहालय बनाउने कुरामा अलिक विशेष फोकस दियो भने त्यहाँ गएर के हेर्ने भन्ने हुन्छ। त्यो भवनलाई अलि मर्मत सम्भार गर्ने कुरा र सङ्ग्रहालय बनाउने कुरा, यहाँको तात्कालिक दृष्टिकोणले खानेपानी कुरा र शौचालय व्यवस्थापन गर्ने कुरा त्यो महत्त्वपूर्ण हुने गर्छ र त्यसका साथसाथमा रहेको बाटोलाई पनि व्यवस्थित गर्ने कुरा र यी सबै कुराहरू जो विनियोजित बजेटलाई हामीले सही ढङ्गले सदुपयोग गर्न सकौँ र हामी सबै एकताबद्ध भएर लाग्ने। यहाँनिर जुन तपाईँ हामी दिशा निर्देश भएको छ, सबैले आफ्ना चाहिँ विषयवस्तुहरू राखिराख्दाखेरि साँच्चै हामी यसलाई नयाँ ढङ्गले पर्यटकलाई भित्राउन पनि सक्छौँ र आधार सम्भावना धेरै छन् सम्भावनाहरू, त्यसलाई चुम्नको लागि हामी बिचमा एकताबद्ध भएर हामी स्थानीय यहाँका स्थानीयवासी खास गरिकन गाउँपालिकाको नेतृत्वमा हामी सबै एकताबद्ध भएर लाग्यौँ भने साँच्चै यसलाई हामी विकासको निम्ति समृद्धिको लागि एकमात्र आधार पर्यटन, हामी कृषि उद्योग यो छँदैछ, त्यसमा पनि हामी पर्यटनको विषयमा छलफल बहस गरिराखेका छौँ। हामी साँच्चै नै एउटा सौभाग्यशाली पनि छौँ। नजिकै प्रदेश सरकारले यहीसँग जोडिएको गुर्जीमाडीमा औद्योगिक क्षेत्र स्थापना गर्ने कुराहरू विनियोजित बजेट पनि विनियोजन गरिसकेको छ यही मन्त्रालयद्वारा। त्यसको साथसाथमा हामीले नजिकै तराईसँग जोड्नको लागि जो अघि हाम्रो सिडिओ साहबले जो राख्नुभयो, इन्डियनहरूलाई यहाँ आउने पर्यटकहरूलाई पनि यहाँ आगमन गर्न सजिलोको लागि बगपरा हाकपारामा पक्की पुल बनाउने कुरा त्यो हाम्रो मुख्यमन्त्रीज्यूले आश्वासन दिइसक्नु भएको छ, त्यहाँ ढुक्क हुनुहोस् हुन्छ भन्ने सन्दर्भमा। त्यसो हुँदा यसका पूर्वाधारको विषयमा पनि हामीले जोड दिने कुरा र यसको ऐतिहासिक जुन धरोहरको कुराहरू छ, यो साँच्चै नै सिन्धुली जिल्लाको एकमात्र यो किल्ला हेर्दाखेरि साँच्चै नै त्यति बेलाको पुर्खाहरूले देखाएको त्यो प्रदर्शन, त्यो कला, त्यो अत्यन्तै उल्लेखनीय र महत्त्वपूर्ण छ। यसलाई हामीले संरक्षण गर्ने, प्रवर्धन गर्ने, यसका लागि हामीले सही ढङ्गले सदुपयोग गरौँ। यसका लागि म अनुरोध गर्न चाहन्छु, अपिल गर्न चाहन्छु र म धेरै कुरा गरेर विचार राख्ने अनुमति दिनुभएकोमा पनि म आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु। हस्त धन्यवाद। अभिवादन।
हरिहरपुर गढीका चाहिँ हामी जुन विद्यार्थीहरू ल्याएर चाहिँ यहाँ हामी छलफल गऱ्यौँ, 5-4 दिन बस्यौँ, यहाँका चाहिँ सानसाना भाइ बहिनीहरूलाई गएर चाहिँ हरिहरपुरगढी भनेको के हो, यसको महत्त्व के हो, केही थाहा छँदै छैन। पहिलो कुरो त यहाँको मान्छेले थाहा पाउनु पर्यो यसको ऐतिहासिकताको सन्दर्भमा। त्यो हामी पाठ्यक्रम तयार गर्न सक्यौँ भनेदेखि यो हरिहरपुरगढीमा के छ, हरिहरपुरगढी कसरी बन्यो, यसको महत्त्व र ऐतिहासिकता के हो भन्ने सन्दर्भमा सामान्य पाठ्यक्रम चित्रद्वारा मात्रै भए पनि त्यो ढङ्गले गर्न सक्यौँ भनेदेखि वास्तवमा यसले हामी मूलत प्रचारात्मक रूपमा लिएर जाने सन्दर्भमा बहुत महत्त्वपूर्ण गर्न सक्छौँ। अरू प्रचारका माध्यमहरू देश विदेशमा कसरी गर्न सकिन्छ त्यहाँतिर हाम्रो ध्यान जानुपर्छ भन्ने लाग्छ। हामी प्रदर्शन गर्न सक्छौँ, ठाउँ ठाउँमा लिएर जान सक्छौँ, विभिन्न ठाउँमा प्रदर्शनीहरू मेलाहरू छन् त्यहाँ हामी लिएर जान सक्दछौँ, त्यहाँतिर पनि हाम्रो ध्यान जानुपर्छ भन्ने लाग्छ। मैले लामो समय लिइनँ। अब ठिक छ, हामी सबै मिल्यौँ भनेदेखि जो कुराहरू यहाँ उठेका छन् यो सबै सम्पन्न गर्न सक्छौँ। हामीसँग चाहिँ अहिले केन्द्र सरकार छ, प्रदेश सरकार छ, स्थानीय सरकार छ र हामीसँग चाहिँ अब जो यो टिम छ, डाक्टर साहब यहाँ हुनुहुन्छ जो पर्यटन क्षेत्रमा चाहिँ विज्ञ हुनुहुन्छ लगायत हामी सबै मिल्यौँ, यहाँका जनताहरू हामी काम गर्न लागि तयार छौँ। मात्र कुरा के हो भनेदेखि साधन स्रोतको चाहिँ अलिक अभावको कारणले गर्दाखेरि त्यो विद्यार्थीले बनाएको चाहिँ त्यो डिपिआरमा हामी त्यति।
अतिथिज्यूहरू र यहाँ सहभागी सम्पूर्ण महानुभावहरू, पत्रकार मित्रहरू सबैमा हार्दिक न्यानो अभिवादन। असाध्यै धेरै महत्त्वपूर्ण विषयवस्तुहरू यहाँहरूको बिचमा धेरै मित्रहरूले राख्नुभएको छ र पर्यटन प्रवर्धन विकासको लागि हामी के गर्न सक्छौँ, के के गर्दाखेरि पर्यटन प्रवर्धन गर्न सक्छौँ, संरक्षण गर्न सक्छौँ र आन्तरिक र बाह्य पर्यटनलाई भित्र्याउन सक्छौँ भन्ने अत्यन्तै सारगर्भित विषयवस्तु यहाँले राखिसक्नु भएको छ र म यहाँलाई धेरै दोहोऱ्याउन चाहदिनँ। यहाँहरूले उठान गर्नुभएको विषयवस्तुप्रति म एकैबत्ता जाहेर गर्न चाहन्छु। र यति बेला हामीले गर्व गर्ने कुरा, प्रदेश मन्त्रालय, प्रदेश सरकारले अत्यन्तै महत्त्वका साथ सिन्धुली जिल्लाको हरिपुरगढीको किल्लालाई एकमात्र पर्यटकीय गन्तव्यको रूपमा जो घोषणा गर्यो, जो निर्णय गर्यो, म प्रदेश सरकारप्रति म हार्दिक आभार व्यक्त गर्दै म धन्यवाद दिन चाहन्छु। र अत्यन्तै महत्त्वका साथ आज हाम्रो बिचमा सङ्घीय मान्यज्यू र यता सुरक्षाकर्मी मित्रहरू, जिल्ला प्रमुख अधिकारीज्यू लगायत हामी गाउँपालिका सबै यो क्षेत्रलाई अगाडि बढाउनको लागि, पर्यटकीय क्षेत्रलाई अगाडि बढाउनको लागि महत्त्वका साथ हामी यहाँ सहभागी भएका छौँ। समयले नेटो काटे पनि, ढिलै भए पनि यो कार्यक्रम जो आयोजना गर्नुभयो, आयोजक मित्रप्रति म आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु। र हामी सबैले चाह्यौँ, हामी एकताबद्ध भयौँ, सरकारले तिनै तहको सरकारले परिचालित गर्ने विनियोजित बजेटहरूलाई हामीले सही ढङ्गले सदुपयोग गऱ्यौँ र डिपिआर हामीले तयार गरेका छौँ गाउँपालिकाबाट। त्यो गाउँपालिकाबाट तयार पारिएको डिपिआर त्यसलाई मुख्य आधार बनाएर यहाँका पुरातात्विक रूपमा ऐतिहासिक रूपमा बनेका ती किल्ला त्यो कुनै पनि त्यसका स्वरूप नबिग्रिने गरिकन हामीले त्यसलाई व्यवस्थित गरेर अगाडि बढाउन सक्यौँ। र यसलाई यहीँ मात्र सीमित गर्ने होइन, अघि मित्रले जो राख्नुभयो हामी पर्यटकहरूलाई कसरी कति धेरै यहाँ व्यवस्थित गर्न सक्छौँ, कति धेरै राख्न सक्छौँ भन्ने सन्दर्भमा नजिकै यही गाउँपालिकामा रहेको त्यो पञ्चकन्या पोखरीसँग पनि हामीले जोड्न सक्छौँ, ज्ञानेश्वरमा रहेको कुण्ड धापसँग नि जोड्न सक्छौँ। हामीले यहाँनिर अन्य कृत्रिम ढङ्गले यहाँको विजय के अरे जितपुर गढीमा स्मारक पनि बनाउन सक्छौँ। अन्य यता धेरै कुराहरू छन्। यहाँका सबै जातीय सङ्ग्रहालयलाई व्यवस्थित गर्न पनि हामीले सक्छौँ। युद्ध कलाका सङ्ग्रहालय कुराहरू अहिले खास गरिकन पर्यटन मन्त्रालयबाट विनियोजित बजेट जो छ 1 करोड, 1 करोडलाई अहिले तात्कालिक दृष्टिकोणले हामीले युद्ध सङ्ग्रहालय बनाउने कुरामा अलिक विशेष फोकस दियो भने त्यहाँ गएर के हेर्ने भन्ने हुन्छ। त्यो भवनलाई अलि मर्मत सम्भार गर्ने कुरा र सङ्ग्रहालय बनाउने कुरा, यहाँको तात्कालिक दृष्टिकोणले खानेपानी कुरा र शौचालय व्यवस्थापन गर्ने कुरा त्यो महत्त्वपूर्ण हुने गर्छ र त्यसका साथसाथमा रहेको बाटोलाई पनि व्यवस्थित गर्ने कुरा र यी सबै कुराहरू जो विनियोजित बजेटलाई हामीले सही ढङ्गले सदुपयोग गर्न सकौँ र हामी सबै एकताबद्ध भएर लाग्ने। यहाँनिर जुन तपाईँ हामीले दिशानिर्देश भएको छ, सबैले आफ्ना चाहिँ विषयवस्तुहरू राखिराख्दाखेरि साँच्चै हामी यसलाई नयाँ ढङ्गले पर्यटकलाई भित्राउन पनि सक्छौँ र आधार सम्भावना धेरै छन् सम्भावनाहरू, त्यसलाई चुम्नको लागि हामी बिचमा एकताबद्ध भएर हामी स्थानीय यहाँका स्थानीयवासी खास गरिकन गाउँपालिकाको नेतृत्वमा हामी सबै एकताबद्ध भएर लाग्यौँ भने साँच्चै यसलाई हामी विकासको निम्ति समृद्धिको लागि एकमात्र आधार पर्यटन, हामी कृषि उद्योग यो छँदैछ, त्यसमा पनि हामी पर्यटनको विषयमा छलफल बहस गरिराखेका छौँ। हामी साँच्चै नै एउटा सौभाग्यशाली पनि छौँ। नजिकै प्रदेश सरकारले यहीसँग जोडिएको गुर्जीमाडीमा औद्योगिक क्षेत्र स्थापना गर्ने कुराहरू विनियोजित बजेट पनि विनियोजन गरिसकेको छ यही मन्त्रालयद्वारा। त्यसको साथसाथमा हामीले नजिकै तराईसँग जोड्नको लागि जो अघि हाम्रो सिडिओ साहबले जो राख्नुभयो, इन्डियनहरूलाई यहाँ आउने पर्यटकहरूलाई पनि यहाँ आगमन गर्न सजिलोको लागि बकपरा हाकपरामा पक्की पुल बनाउने कुरा त्यो हाम्रो मुख्यमन्त्रीज्यूले आश्वासन दिइसक्नु भएको छ, त्यहाँ ढुक्क हुनुहोस् हुन्छ भन्ने सन्दर्भमा। त्यसो हुँदा यसका पूर्वाधारको विषयमा पनि हामीले जोड दिने कुरा र यसको ऐतिहासिक जुन धरोहरको कुराहरू छ, यो साँच्चै नै सिन्धुली जिल्लाको एकमात्र यो किल्ला हेर्दाखेरि साँच्चै नै त्यति बेलाको पुर्खाहरूले देखाएको चाहिँ प्रदर्शन, त्यो कला त्यो अत्यन्तै उल्लेखनीय र महत्त्वपूर्ण छ। यसलाई हामीले संरक्षण गर्ने, प्रवर्धन गर्ने, यसका लागि हामीले सही ढङ्गले सदुपयोग गरौँ। यसका लागि म अनुरोध गर्न चाहन्छु, अपिल गर्न चाहन्छु र म धेरै कुरा गरेर विचार राख्ने अनुमति दिनुभएकोमा पनि म आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु। हस्त धन्यवाद।
र यहाँ सहभागी पत्रकार साथीहरू र अन्य सम्पूर्ण हरिहरपुरगढी गाउँपालिकाका राजनीतिक दलका नेता एवं स्थानीय जनसमुदायमा मेरो अभिवादन। अब यो समय पनि धेरै गइसक्यो, कुराहरू पनि धेरै आइसक्यो। तिनै कुरा दोहोऱ्याएर भाषण गरेर पनि केही अर्थ मैले देख्दिनँ। अब मुख्य कुरो के भने पर्यटकहरू कसरी आकर्षित गर्ने भन्ने कुरो मुख्य हो। यो खास गरी अब यहाँ पर्यटकहरू गन्तव्य मेन त के भने तराई क्षेत्र र भारतको बिहारबाट बढी हामी चाहिँ के भने अब ल्याउने सम्भावना छ। र अलिकति मलाई लाग्छ कि अलि राम्रो कोअर्डिनेसन गरेर गर्नु पऱ्यो। एउटाले यस्तो गरिदिन्छ, अर्कोले अर्को गरिदिन्छ, अर्कोले अर्को गरिदिन्छ, अर्कोले अर्को गरिदिन्छ गरेर अनि भद्दा रूप हुन्छ। मलाई चाहिँ अलि एकीकृत पहल कसरी गर्ने हो,
प्रदेशले अब यसको मुख्य गन्तव्यको रूपमा यसलाई छुट्याइसकेपछि उसले यसलाई उसको एउटा प्लानभित्र चाहिँ अरूले गर्नु पर्यो। त्यो हिसाबले मलाई चाहिँ अब अहिले अब एउटा स्टार्टिङ हो, किन निजी व्यवसायीहरू अहिले आउँदैनन्, उनीहरू नआइकन पर्यटकीय जो हामीले विस्तार विकासको कुरा गर्छौँ त्यो सम्भव हुँदैन। तर अहिले सुरुवातमा शील भएर उनीहरूले आफ्नो लगानीहरू गर्न सुरु गर्छ होइन। एउटा चाहिँ रमाइलो ठाउँ हो यो भयो। अब जितपुर गढी अब जितपुर माथि छ होइन, त्यो जितपुरमा जहाँ गएर चाहिँ लडाइँ जितेको ठाउँ हो। ती ठाउँहरूमा लाग्छ कि भने असाध्यै त्यहाँबाट हेर्दाखेरि चाहिँ अवलोकन गर्दा अब सबैतिर चाहिँ ठ्याक्कै देखिने। र अहिले हाम्रो गन्तव्य अब यो मदन भण्डार राजमार्ग बनिसकेको छ। अघि बसन्त बुद्धिमान माझीले कुरा गर्नुभयो, यो अब दुईवटा पुलहरू धन्यवाद दिन चाहन्छु।